वन रक्षक परीक्षाका लागि 50 वटा महत्त्वपूर्ण प्रश्न उत्तर। वन तथा जैव विविधता सम्बन्धी। प्रश्न 1। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर, रारा राष्ट्रिय निकुञ्ज। प्रश्न 2। नेपालमा कतिवटा वन संरक्षण क्षेत्र छन्? उत्तर, 6वटा। प्रश्न 3। नेपालको सबैभन्दा अग्लो वनस्पति कुन हो? उत्तर, देवदार, सिड्रस डियोडारा। प्रश्न 4। नेपालमा पाइने सबैभन्दा अग्लो रुख कुन हो? उत्तर, साल, सोरिया रोबस्टा। प्रश्न 5। नेपालमा पाइने सबैभन्दा अग्लो फूल फुल्ने बिरुवा कुन हो? उत्तर, रेडवुड ट्री, सिकोयाडेन्ड्रोन गिगेन्टियम। प्रश्न 6। नेपालको जैविक विविधता किन महत्त्वपूर्ण छ? उत्तर, वन्यजन्तु तथा वनस्पतिको संरक्षणका लागि। प्रश्न 7। नेपालमा पाइने मुख्य वनस्पतिहरू कुन कुन हुन्? उत्तर, साल, सिसो, खयर, तेजपात, धनवन, चिराइतो। प्रश्न 8। नेपालमा पाइने मुख्य चरा कुन हो? उत्तर, डाँफे, राष्ट्रिय पक्षी। प्रश्न 9। विश्वको सबैभन्दा सानो फूल कुन हो? उत्तर, वोल्फिया, वोल्फिया एरिजा। प्रश्न 10। नेपालमा पाइने दुर्लभ वन्यजन्तु कुन कुन हुन्? उत्तर, रातो पाण्डा, हिउँ चितुवा, एकसिङ्गे गैंडा, बङ्गाल बाघ। वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी। प्रश्न 11। नेपालमा पानी चक्र कस्तो छ? उत्तर, बाष्पीकरण, सङ्घनन, वर्षा, प्रवाह। प्रश्न 12। ग्लोबल वार्मिङको मुख्य कारण के हो? उत्तर, हरितगृह ग्यासहरूको वृद्धि। प्रश्न 13। नेपालको सबैभन्दा ठूलो नदी कुन हो? उत्तर, गण्डकी, नारायणी। प्रश्न 14। पृथ्वीमा कति प्रतिशत पानी छ? उत्तर, 71%। प्रश्न 15। मानवजनित जलवायु परिवर्तनको मुख्य कारण के हो? उत्तर, औद्योगिकीकरण, वन फडानी, प्रदूषण। प्रश्न 16। नेपालमा वायु प्रदूषणको मुख्य स्रोत के हुन्? उत्तर, सवारी साधन, उद्योग, फोहोर जलाउने प्रवृत्ति। प्रश्न 17। कार्बन फुटप्रिन्ट भन्नाले के बुझिन्छ? उत्तर, व्यक्तिगत वा संस्थागत रूपमा उत्पन्न कार्बन डाइअक्साइडको मात्रा। प्रश्न 18। नेपालमा वायुमण्डलीय तापमानको वृद्धिको असर के पर्न सक्छ? उत्तर, हिउँ पग्लनु, बाढी पहिरो, जैव विविधता सङ्कट। प्रश्न 19। नेपालमा जलवायु परिवर्तन अनुकूलन रणनीति कुन हो? उत्तर, जलवायु अनुकूलन रणनीति 2071। प्रश्न 20। पर्यावरणीय सन्तुलनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? उत्तर, वन संरक्षण, वन कानून तथा नीति सम्बन्धी। प्रश्न 21। नेपालको पहिलो वन ऐन कहिले जारी भएको थियो? उत्तर, विक्रम सम्वत 2019। प्रश्न 22। नेपालको हालको वन ऐन कुन हो? उत्तर, वन ऐन 2076। प्रश्न 23। नेपालमा सामुदायिक वन अवधारणा कहिलेदेखि सुरु भएको हो? उत्तर, विक्रम सम्वत 2035। प्रश्न 24। वन अपराध नियन्त्रणको लागि मुख्य निकाय कुन हो? उत्तर, जिल्ला वन कार्यालय। प्रश्न 25। सामुदायिक वनको मुख्य लक्ष्य के हो? उत्तर, स्थानीय जनताको संलग्नतामा वन व्यवस्थापन। प्रश्न 26। वन पैदावारको प्रमुख स्रोत के हो? उत्तर, काठ, जडीबुटी, माटो संरक्षण, खाद्य उत्पादन। प्रश्न 27। नेपालमा वन दिगो व्यवस्थापनका लागि कुन योजना ल्याएको छ? उत्तर, राष्ट्रिय वन नीति 2071। प्रश्न 28। वन संरक्षणका लागि कुन अन्तर्राष्ट्रिय संस्था सक्रिय छ? उत्तर, WWF, IUCN, UN Environment Programme। प्रश्न 29। नेपालमा वन संरक्षण सम्बन्धी प्रमुख चुनौतीहरू के के हुन्? उत्तर, वन फडानी, चोरी सिकारी, अवैध काठ तस्करी। प्रश्न 30। वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्न नेपाल सरकारले के गरेको छ? उत्तर, निकुञ्जमा सेना परिचालन, कडा कानून, निगरानी प्रविधि प्रयोग। वनस्पति तथा वन्यजन्तु संरक्षण सम्बन्धी। प्रश्न 31। वनको प्रकारहरू कुन कुन हुन्? उत्तर, उष्णकटिबन्धीय, समशीतोष्ण, उप-अल्पाइन, अल्पाइन। प्रश्न 32। नेपालमा पाइने औषधीय वनस्पतिहरू कुन कुन हुन्? उत्तर, यार्सागुम्बा, पाखनबेद, गुर्जो, तुलसी, बेसार। प्रश्न 33। नेपालको सबैभन्दा पुरानो संरक्षण क्षेत्र कुन हो? उत्तर, अन्नपूर्ण संरक्षण क्षेत्र, ACAP। प्रश्न 34। नेपालमा कतिवटा सामुदायिक वन छन्? उत्तर, झन्डै 22,000 वटा। प्रश्न 35। वन्यजन्तु चोरी सिकारी किन हुन्छ? उत्तर, जनावरका अङ्गहरूको कालो बजार, अवैध तस्करी। प्रश्न 36। नेपालमा कस्तुरी मृगको मुख्य प्रयोग केमा हुन्छ? उत्तर, औषधि तथा सुगन्ध उत्पादनमा। प्रश्न 37। रातो पाण्डा कुन परिवारको जनावर हो? उत्तर, एलराइडाए। प्रश्न 38। नेपालमा पाइने महत्त्वपूर्ण काठजन्य वनस्पतिहरू कुन कुन हुन्? उत्तर, साल, सिसो, खयर, देवदार। प्रश्न 39। नेपालमा बाघ संरक्षण गर्नका लागि कुन निकुञ्ज प्रसिद्ध छ? उत्तर, बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न 40। नेपालमा सबैभन्दा धेरै पाइने चरा कुन हो? उत्तर, गौरैया, पासर डोमेस्टिकस। विविध सम्बन्धी प्रश्नहरू। प्रश्न 41। नेपालमा संरक्षण गरिएको पहिलो चरा कुन हो? उत्तर, डाँफे। प्रश्न 42। विश्वको सबैभन्दा अग्लो रुख कुन हो? उत्तर, दशमलव हाइपरियन रेडवुड्स। प्रश्न 43। वन पैदावारमा कुन तत्त्व बढी पाइन्छ? उत्तर, कार्बन। प्रश्न 44। नेपालमा कुल वन क्षेत्रफल कति छ? उत्तर, झन्डै 40%। प्रश्न 45। नेपालमा वन नीतिका मुख्य लक्ष्य के हुन्? उत्तर, वन संरक्षण, जैव विविधता संरक्षण, दिगो उपयोग। प्रश्न 46। नेपालमा कति प्रकारका वन क्षेत्र छन्? उत्तर, राष्ट्रिय, सामुदायिक, निजी, धार्मिक, संरक्षित। प्रश्न 47। कुन चरा नेपालमा मात्र पाइन्छ? उत्तर, स्पिनी बब्बलर, टर्डोइड्स निपालेन्सिस। प्रश्न 48। वन विभागको मुख्य कार्य के हो? उत्तर, वन व्यवस्थापन, वन्यजन्तु संरक्षण, वन कानुन कार्यान्वयन। प्रश्न 49। वन फडानी नियन्त्रणका लागि कस्तो नीति अपनाउनु पर्छ? उत्तर, पुनः वृक्षारोपण, कानुनी नियन्त्रण, जनचेतना। प्रश्न 50। नेपालमा हरितगृह ग्यास न्यूनीकरणको लागि के गर्न सकिन्छ? उत्तर, वन संरक्षण, स्वच्छ ऊर्जा प्रयोग, औद्योगिक प्रदूषण न्यूनीकरण।